श्याम राधे राधे। 2081 सालको पुस 13 गते शनिबारको दिन हामी चोबार स्थित जलविनायकको प्राङ्गणमा उपस्थित भएर बनभोज कार्यक्रमको गर्दै रमाइलो गरेका थियौँ। लगभग लगभग हामी 50-60, 50-55 जनाको उपस्थितिमा हामीले दुईवटा बस लिएर आएका थियौँ र एउटा बस अगाडि गइसकेको छ। यो एउटा बसमा जतिजना भक्तजनहरू उपस्थित हुनुहुन्छ उहाँहरूसँग बसेर हामी जुन यो आजको कार्यक्रममा सहभागी हुँदाखेरिको क्षण उहाँहरूलाई कस्तो लागेको छ, उहाँहरू कोही मुखबाट जस्ताको तस्तै म हजुरहरूको समक्ष प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम म हाम्रो संस्थाका संरक्षक गुरुदेव रामहरि अधिकारीज्यूबाट सुरु गर्न चाहन्छु। अनि गुरुदेवलाई आजको कार्यक्रम कस्तो लाग्यो?
राधे राधे सबैमा। एकदम ओम संस्कृति संरक्षण नेपाल संस्थाले आयोजना गरेको जुन बनभोज कार्यक्रम एकदम राम्रोसँग भव्य र सभ्य रूपमा हुन गएको छ, खुसी लागेको छ।
हस्, धन्यवाद। अब म अगाडिपट्टि एकैछिन लागेँ। अनि उपाध्यक्षज्यू हुनुहुन्छ उहाँ रूपक केसी, हजुरलाई कस्तो लागेको छ?
जय शम्भु, राधे राधे। हामीले यो संस्था स्थापना भएदेखि आज तेस्रो यो बनभोज कार्यक्रम हो। पहिलो र दोस्रोमा भएका त्रुटि र कमी कमजोरीलाई सच्याउँदै संरक्षक गुरुदेवको समुपस्थितिमा अध्यक्षज्यूको नेतृत्वमा यो तेस्रो बनभोज कार्यक्रम सानातिना कमी कमजोरी त रह्यो होला, तर समग्रमा हेर्नु पर्दाखेरि जति पनि उपस्थिति हुनुहुन्थ्यो सबैको उत्साहजनक उमङ्गले यो सभ्य र भव्य नै भएको मैले ठान्दछु। जय शम्भु।
हस्, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर हाम्रो यहाँ सदस्यज्यू हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो दिदी?
मलाई सर्वप्रथम त आज बनभोज के अरे संस्कृति कार्यक्रमले मलाई अब निमन्त्रण गरेर आउन पाएकोमा धेरै धेरै धन्यवाद। र म आएँ, तर धेरै धेरै रमाइलो लाग्यो, खुसी लाग्यो। सबैजनासँग भेला भएर बस्न रमाइलो गर्न पाउँदा धेरै धेरै खुसी लाग्यो। आइन्दा पनि यस्तै गर्न पाऊँ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर हाम्रो यहाँ आजीवन सदस्य हुनुहुन्छ दिदी उमा दिदी।
सबैलाई राधे राधे, राधे श्याम। ओम संस्कृति संरक्षण नेपालले एकदम राम्रो गरेछ होइन, बढ्ने जति बनिहाल्नु भयो, सदस्य बन्नुहोस्। हाम्रोमा एकदम रमाइलो हुन्छ, जहाँ गए पनि हामी यत्तिकै खुसी र रमाइलो भएर फर्केका छौँ। राधे श्याम।
धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर हाम्रो यता दिदी हुनुहुन्छ, जानुका दिदी हुनुहुन्छ, उहाँ पनि आजीवन सदस्य हुनुहुन्छ।
एकदम बनभोज एकदम सफल भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र गुरुलाई धेरै धेरै धन्यवाद।
ल, हस्, धन्यवाद। त्यस्तै गरेर यहाँ आजीवन सदस्य मिला दिदी हुनुहुन्छ, हजुरलाई?
राधे राधे। म पहिलो दिन उपस्थिति भएको छु, एकदम खुसियाली रमाइलो भएको छ मलाई।
हजुर। अनि हाम्रो यहाँ आजीवन सदस्य नै हाम्रो सरस्वती बराल दिदी हुनुहुन्छ।
राधे राधे। धेरै राम्रो, धेरै रमाइलो भयो। अब फेरि फेरि पनि यस्तै रमाइलो गर्दै फेरि पनि अर्को साल पनि यसरी मनाउने अपेक्षा गर्दै सबलाई धेरै धेरै धन्यवाद यो आयोजना गर्ने सम्पूर्ण टिमलाई।
हस्, धन्यवाद दिदी। अनि त्यस्तै हाम्रो यहाँ 85 वर्षकी एकदम जुझारु दिदी हुनुहुन्छ पूर्णमाया, आजीवन सदस्य हुनुहुन्छ, हजुरलाई?
हजुर, आज मलाई साह्रै खुसी लाग्यो, राम्रो लाग्यो। पहिलाभन्दा पनि यो चाहिँ सबैभन्दा राम्रो लाग्यो। गुरुदेवको कृपाले सबै कुरो सुन्नु पायो, सबैजना खुसी छन्, सबैजना खुसी भएकोले मलाई साह्रै आनन्द लागेको छ आज।
हस्, धन्यवाद छ।
धन्यवाद।
त्यस्तै गरेर हाम्रो यहाँ माया बहिनी हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्यो?
नमस्कार दिदी, आयोजक टिमलाई धेरै धेरै धन्यवाद। रमाइलो भयो, भजन कीर्तन रमाउन पाइयो। विशेष प्रश्नोत्तर कार्यक्रमले चाहिँ केही ज्ञानका कुराहरू पनि सिक्न पाइयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद बहिनी। अनि त्यस्तै उमा दिदी हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो त?
एकदम रमाइलो, यो संस्थाको पहिलो पटक पिकनिक हो मेरो, एकदम रमाइलो लाग्यो, एकदम खुसी छु।
हजुर, हस्, ल धन्यवाद। त्यस्तै गरेर हाम्रो यहाँ दिदी हुनुहुन्छ, हजुरलाई कस्तो लाग्यो त नि?
धेरै रमाइलो लाग्यो नानी। मेरो बुहारी महिनाबाट जानकारी भएर मेरो ढापसी आमा समूह दिदीबहिनी सबै चिनेको भएर मलाई पनि धार्मिक संस्था अनि आम लाएर म पनि आइदिएँ।
धार्मिक संस्था हाम्रो यो। ल, आउनुपर्छ, जुट्नुपर्छ है त। हस् दिदी, धन्यवाद छ। त्यस्तै गरेर हाम्रो यहाँ सम्झना बिर्सना ल ल ल ल।
राधे राधे दिदी, एकदम रमाइलो भयो आजको पिकनिक दिदी, राधे राधे।
ल, अनि यता अर्को दिदी हुनुहुन्छ।
राधे राधे। आजको पिकनिक एकदम रमाइलो लाग्यो, सधैँभरि यसरी आइरहन
पाऊँ, त्यही हो।
हस्, धन्यवाद।
आगुन साल।
अनि हाम्रो बहिनी परमेश्वरी बहिनी आजीवन सदस्य हुनुहुन्छ उहाँ।
राधे राधे दिदी। राधे राधे। मलाई बनभोज कार्यक्रम एकदम रमाइलो लाग्यो दिदी। अब यसै गरी अर्को अर्को साल पनि आउन पाऊँ।
हजुर, हस्, ल धन्यवाद छ। अनि यता दिदीलाई?
नमस्कार। यसै गरी बनभोज आउन पायो, रमाइलो होस्।
हस्, हामी बनभोज मात्रै होइन, हामी एकादशी हरेक कार्यक्रममा हुन्छ।
अरू बेला।
त्यस्तै आजीवन सदस्य बहिनी शान्ति बहिनी।
नमस्ते, राधे राधे सबैमा। धेरै धेरै रमाइलो भयो। फेरि पनि यस्तै अवसरहरू जुटिरहोस्, सबै मिल्ने अवसर भेटोस्। धन्यवाद छ आयोजक टिमलाई।
ल धन्यवाद छ बहिनीलाई। अनि हाम्रो अर्को दिदी हुनुहुन्छ।
नमस्कार, राधे राधे। सधैँ यसो कहिले कहिले यसो कन्ट्याक्ट सन्ट्याक्ट गरेर बोलाउनु होला।
म त यसो बिर्सिन्छु पनि। साथीभाइहरू सबै ज्वाइँ साहब हुनुहुन्छ, यसो पोस्टर गरेर लाउनु होला।
त्यहाँको बनाइदियो।
हस्,
यस्तो रमाइलो रमाइलो भइरहोस्। अब कति नै बाँची लाएर होइन, रमाइलो बोलाउँदाखेरि राम्रै होस् होइन, पुगेन आएका आपसमा पुगेन भने सबैले राम्रोसँग भन्नु, त्यही हो।
हो नि, बाँचुन्जेली रमाइलो गर्ने हो होइन? हजुर, हस्, ल धन्यवाद छ। अनि यहाँ हाम्रो निर्मला बहिनी।
नमस्कार, मेरो सम्पूर्ण गुरुदेव लगायत सम्पूर्णमा मेरो नमस्कार छ। ओम संस्कृति संरक्षण नेपालले चाहिँ यो पिकनिक कार्यक्रम अथवा बनभोज कार्यक्रम गर्दै आएकोमा अब यो तेस्रोचोटि हो, तर धेरै रमाइलो भयो, धेरै खुसी भएँ। म पनि यसपालि यो पहिलोचोटि नै जस्तो छ यो वर्षको चाहिँ पिकनिक। धेरै रमाइलो लाग्यो, धेरै खुसी लाग्यो। यस्तै गरी चाहिँ बेला बेलामा हामी जुट्ने र कार्यक्रम गर्दै अगाडि बढ्नेछौँ भन्ने आशा गर्दछु। धन्यवाद।
हस्, धन्यवाद छ बहिनीलाई। अनि यहाँ त दिदी हुनुहुन्छ अर्को हाम्रो के अरे भगवती कुँवर दिदी, ए भवानी कुँवर दिदी।
म हिजो बुढा दुर्घटनामा चाहिँ लीला बहिनीले चाहिँ बोलाएको थियो, जलभित्र भगवान्ले रक्षा गरोस्, भिडियो बनाउने लीला बहिनीको पनि भगवान्ले रक्षा गरौँ। जाने बेला मलाई पनि भगवान्ले बोलाउनु भयो है, गाडी अलिक बसिरहेछ हजुरले।
ल हजुर, ल हस्, धन्यवाद दिदी। अनि बहिनीलाई, नयाँ बहिनी,
राधे राधे। आज म बनभोज पहिलोचोटि आएको, रमाइलो लाग्यो।
रमाइलो लाग्यो, ल धन्यवाद छ बहिनीलाई। अब त्यस्तै हाम्रो यहाँ मैना दिदीलाई
आमा सबभन्दा पहिला म यहाँ अगाडि हुनुहुन्छ।
पोख्नु भन्नु न, भनिहाल्नु।
ए हाम्रो यो पिकनिक एकदमै रमाइलो लाग्यो। यस्तै गरेर सधैँ हिँड्न पाइयो, साथीभाइ रमाइलो गर्न पाइयो, यति हो। त्यहाँ त छैन मेरो त यो पनि आज।
ल धन्यवाद छ दिदी। अनि यहाँ उमा बहिनीलाई
राधे राधे। रमाइलो भयो पिकनिक आज, एकदम रमाइलो भयो।
भइसक्यो हो, हस् धन्यवाद। अनि हाम्रा यहाँ राधाकृष्ण दाई, तपाईँलाई कस्तो लाग्यो आजको पिकनिक?
आजको पिकनिक रमाइलो लाग्यो। ओम संस्कृति नेपालको पिकनिक साह्रै रमाइलो लाग्यो।
रमाइलो, ल धन्यवाद छ दाइलाई। अनि यहाँ हाम्रो रामप्यारी, धन्य
नमस्कार। हाम्रो यो पिकनिक चाहिँ एकदम रमाइलो भएको छ होइन।
रामप्यारी केसी बहिनी।
अब यो दिदीबहिनीहरूलाई चाहिँ आज भोलि जान्छ भने आज चाहिँ म जाँदिनँ चाहिँ नभन्नु होला होइन। नजाने पहिले नाम नलेखाउनु। मलाई हिजो भन्दा भन्दा यहाँ गाह्रो पनि भयो। त्यही भएर जाने बेला ट्याक्क नाम लेखाउने हिँडिहाल्ने, नजाने चाहिँ नभन्नु होला। यसरी रमाइलो हुन्छ, थाहा भइहाल्यो। त्यही भएर एकदम रमाइलो भइरहेछ हाम्रो पिकनिकको चाहिँ।
हजुर, ल ल बहिनीलाई धन्यवाद छ।
धन्यवाद।
अनि यता अनि रमा बहिनीलाई
ए ताली ताली ताली। राधे राधे सबैजनालाई। आजको पिकनिक एकदम रमाइलो भयो। फेरि पछि पनि यसरी नै सबैजनासँग घुम्न पाऊँ भन्ने आश गर्दछु।
हस् धन्यवाद छ। अनि यता हाम्रो दिदी, आज दिदी
रमाइलो भयो। नमस्ते।
हल्ला नगरिदिनु न, हल्ला नगरिदिनु, धन्यवाद छ। अनि यता सुनिता बहिनी,
नमस्ते। ओम संस्कृति संरक्षण नेपाल सबै दिदीबहिनी सदस्यज्यूहरू हजुरहरूलाई सबैलाई धन्यवाद। अबदेखि सबै भक्तजनहरू झन् झन् धेरैजना आउनु होला। अबदेखि हजुरहरूले पैसा भने यस्तै हो, हाँसखेल गर्न पाइन्छ। हजुरहरू सबैजना पाल्नु होला, आउँछु नआउँछु नभन्नु होला।
ल धन्यवाद छ। अनि यता रमा दिदी,
नमस्कार। ल रमाइलो भयो आज, धेरै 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 रमाइलो भयो। अलि जाडोले गर्दा अलिक गाह्रो भयो बुढाबुढीहरूलाई, त्यही हो। आजको पिकनिक धेरै रमाइलो।
ल धन्यवाद छ। अनि यता आमालाई पिकनिक भनिहाल्नु यहाँ धेरै।
पिकनिक अब एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। हामी सबैजना साथीहरू भेला भयो धेरै समयमा, सबै राम्रै भयो। खानेकुरा नि मिठो मिठो बनाएको छ, मिठो खाइ।
ल अनि यहाँ मेरो भदा छ आरब ढकाल, तँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो,
रमाइलो भयो? ल त्यस्तै यहाँ पछाडि एकजना दिदी हुनुहुन्छ।
यसै गरी हिँड्न पाइयोस्, यसै रमाइलो गर्न पाइयोस्।
धन्यवाद छ। अनि यहाँ लक्ष्मी बहिनी,
एकदम रमाइलो लाग्यो दिदी, एकदम रमाइलो लाग्यो।
हस् ल धन्यवाद छ। भने यता विष्णु बहिनी,
कहाँ मलाई त
सधैँभरि यस्तै गरेर सबै साथीभाइ जान पाइयोस्, एक वर्षको एकचोटि होइन, साथीभाइ सबैजना रमाइलो गरेर दिन बिताउन पाइयोस्।
हस् ल धन्यवाद। मिना बहिनीलाई
मलाई सजिलो भइरहेको कि
हस् धन्यवाद। यता
आगो पनि तिनवटा राखेर ल्याउनु पऱ्यो। हामी त अटिहाल्यो त।
ल हस् ल सबैजनाले आफूलाई लागेको कुराहरू भन्नुभएको छ। यहाँ सबैजनालाई रमाइलो लाग्यो भन्नुभएको छ। पक्कै पनि रमाइलो हामीले पनि कोसिस गरेका छौँ।
हामीले धार्मिक प्रश्न उत्तरको कार्यक्रम, विभिन्न खालका खेलहरू खेलाउनेदेखि लिएर चोभारका माथि मञ्जुश्री पार्कहरू घुमाउने अनि भजन कीर्तन गराएर रमाइलो गराउने कोसिस गरेका छौँ। समयले जति समय हामीलाई साथ दियो त्यति समय सकभर सबैजनालाई रमाइलो गराउँ भन्ने हाम्रो उद्देश्य पनि हो। त्यसैले गर्दा हामी यो बनभोज मात्रै हाम्रो यो संस्थाले आयोजना गर्ने होइन, हाम्रो विभिन्न खालको कार्यक्रममा हुन्छ। यो संस्थाले चाहिँ एकादशी कार्यक्रमहरूमा एकादशीको पनि कार्यक्रमहरू गर्ने गरेका छौँ र अरू पनि अन्य पनि कार्यक्रमहरू हामीले सामाजिक कार्यक्रम र धार्मिक कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेका छौँ। भन्दै म सबैजनासँग अनि हाम्रो गाडी यो यात्रालाई सफल बनाउने हाम्रा भाइहरू हुनुहुन्छ यहाँ, यता चालक भाइ हुनुहुन्छ, यात्रालाई सफल बनाउने भाइ यहाँ, अनि यता अरू भाइहरू हुनुहुन्छ। यो सबै भाइहरूलाई धन्यवाद दिँदै उपस्थित हुने सम्पूर्ण सम्पूर्ण दिदीबहिनीहरूलाई फेरि पनि धन्यवाद। राधे राधे, राधे राधे।